दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज निकै नै महत्त्वपूर्ण अनि विशेष खबर रहेको छ। यतिखेर टियु क्रिकेट मैदानमा जुन फ्लडलाइट र प्याराफिटको कामहरू चलिरहेको छ, त्यसमा प्याराफिटका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ भने फ्लडलाइटको पोल उठाउने कुराहरू अघि बढिरहेको अवस्था हो। फ्लडलाईट पनि सम्पूर्ण रूपमा जडान गरिसकेको अवस्थामा फ्लडलाइटको पोल कहिले ठडाइनेछ, कहिले चाहिँ दर्शक श्रोताहरूले चाहिँ टियु क्रिकेट मैदानमा ठडिएको पोल देख्न पाइन्छ भन्ने प्रश्न र कौतूहलता एकैसाथ साटेर बसेका थिए। फाइनल्ली आजको दिनमा यहाँ चाहिँ फ्लडलाइटको एउटा पोल जडान भएको छ। दर्शकवृन्द, छैटौँ नम्बरको जुन हाइमास्ट पोल रहेको छ त्यो चाहिँ आज जडान कार्य सम्पन्न भइसकेको अवस्था रहेको छ। दुई ठुला विशाल क्रेनहरूको सहायताले त्यो फ्लडलाईट जडान गरिएको हो भने फ्लडलाईट जडान गर्नुभन्दा अगाडि चाहिँ जुन धर्म कर्मका जुन विधिहरू पुऱ्याइन्छ त्यो प्रक्रियाहरू पुरा गरेर यहाँ चाहिँ फ्लडलाइटको पोल उठाइएको हो। यतिखेर मैले यहाँलाई देखाइरहेको चाहिँ क्रेन जसले यो फ्लडलाइटको पोल उठाउनको लागि सहयोग गरेको थियो, गरेको छ, गर्नेछ। र ती यो दुईवटा ठुलो जुन पहेँलो रङको चाहिँ विशाल क्रेन जुन आफैमा निकै नै मजबुत क्षमताको रहेको छ, 110 टन क्षमताको यो क्रेन धेरै अगाडि आइसकेको थियो भने आज फेरि अर्को विशेष नयाँ क्रेन पनि यहाँ ल्याइएको छ। एउटा क्रेनले चाहिँ माथिको टप फ्रेमलाई सपोर्ट गर्नेछ भने एउटा क्रेनले चाहिँ तल्लो भागलाई सपोर्ट गरेर उठाइनेछ। दर्शकवृन्द, यो प्रक्रियागत कुराहरू यहाँले देखिरहनु भएको छ। मैले यतिखेर देखाइरहेको यो जुन पोल छैटौँ नम्बरको फ्लडलाइटको पोल हो, यो पोल चाहिँ आज उठाउने काम भएको हो। यहाँले हेर्न सक्नुहुनेछ। यो पोललाई चाहिँ माथिल्लोपट्टिको भागमा एउटा क्रेन र तल्लोपट्टिको भागमा चाहिँ एउटा विशाल क्रेनले चाहिँ यो दुईवटा क्रेनले चाहिँ सपोर्ट गरेर यो पोललाई उठाउने काम भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ। यो पोलले अहिले जमिन छोडिसकेको अवस्था छ। यो पोलको चाहिँ दुईपट्टिको भाग निकै नै विशाल 45 मिटर लामो पोल हो यो। त्यो क्रिकेट ग्राउन्डको मैदानमा चाहिँ तिनवटा पोल 55 मिटरको छ भने तिनवटा 45 मिटरको रहेको छ। यो जुन आज उठाउँदै गरेको पोल यो चाहिँ 45 मिटरको पोल हो, जुन छैटौँ नम्बरको फ्लडलाइटको प्याराफिटभन्दा माथि प्याराफिट जुन 60,000 स्क्वायर फिटको प्याराफिटको नजिकै रहेको छ। यो पोल चाहिँ यतिखेर उठाउने काम भइरहेको छ। कुन तरिकाले पोल उठाउँछ भन्ने कुरा यहाँले देखिरहनु भएको छ। यो जुन तार सहितको पोल अहिले उठाउने काम भइरहेको हो। यहाँ चाहिँ छवटा फ्लडलाईट जडान भइरहेको छ। फ्लडलाइटको पोल जडान भएर पनि नउठ्दाखेरि निकै नै समस्याहरू, निकै नै प्रश्नहरू खेपिरहनु परेको थियो कम्पनीले। आज भने त्यो सम्पूर्ण प्रश्न, सम्पूर्ण जिज्ञासा र सम्पूर्ण समस्याहरू जुन उब्जिएको थियो, जुन उब्जाइएको थियो, ती सम्पूर्ण कुराहरूको निराकरण गरेर आज चाहिँ फाइनल्ली यो पोल उठाइएको छ। यति भइसकेपछि अब टियु क्रिकेट मैदानको काम जुन रूपमा अघि बढेको थियो त्यो सम्पन्न उन्मुख रहेको छ भन्दा फरक पर्दैन। यो पोल उठाउनको लागि चाहिँ लगभग एक हप्ता अगाडिदेखि नै सुरसार गरिएको थियो। एउटा काम किन ढिला भयो भन्दाखेरि यो देशमा परिस्थिति जुन रूपमा घटित भयो जेनजी आन्दोलनले गर्दा त्यो समयमा एक हप्ता पोस्टपोन भएको थियो, नत्र भने त्यतिखेर नै यो छैटौँ नम्बरको पोल उठाउने भनेर चाहिँ तयारी भइसकेको अवस्था थियो। र जुन घटनाक्रम देशमा चाहिँ परिस्थितिको चाहिँ सिर्जना भयो त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर उठ्न सकेन। त्यसपछि फेरि 3-4 दिन लगातार पानी पर्नाले गर्दाखेरि यो काम अघि बढ्न सकेको थिएन। अहिले भने यो जुन मौसमले पनि साथ दिएको अवस्था अनि देशको परिस्थिति पनि सामान्य भइसकेको अवस्थामा यहाँ चाहिँ विभिन्न विधि काण्डहरू पुरा गरेर, धार्मिक विधिहरू पुरा गरेर यो पोल उठाउने काम सम्पन्न भएको दृश्य यहाँले देखिरहनु भएको छ। यो टियु क्रिकेट मैदानको फ्लडलाइटको बारेमा मैले कुरा गरिरहेको छु। निकै नै महत्त्वपूर्ण, निकै नै विशेष खबर यो। यो पोल उठिसकेपछि अब हामी एनपिएल सिजन 2 को खेलमा के होला त भन्ने कौतूहलताका प्रश्नहरू पनि आइरहेका छन्। अब यो जुन पोल ठडिन सुरु भइसकेको छ, अब क्रमशः यो सम्पूर्ण पोलहरू उठाइने छ र फ्लडलाइटको बत्ती सम्भवतः एनपिएल सिजन 2 को खेलसम्ममा जोडिने सम्भावना, देखिने सम्भावना रहन्छ। यहाँले हेर्न सक्नुहुनेछ यो तरिकाले उचालिएको छ र यो फाउन्डेसन जुन देखिरहनु भएको छ यही फाउन्डेसनमा चाहिँ यो जुन फ्लडलाइटको बेस सबैभन्दा तलको पार्टलाई जोडिनेछ, यहाँले देख्न सक्नुहुनेछ। त्यो चाहिँ रिङ आइटमको रहेको छ। यो फाउन्डेसनमा जुन रिङ देख्नु भएको छ यो फ्लडलाइटको फेदीमा पनि यो रिङलाई अड्न सक्ने जुन पाल पाल पारेर बनाएर चाहिँ राखिएको पार्ट रहेको छ, त्यो पार्टलाई चाहिँ यहाँ ल्याएर राखिनेछ। र सँगै यो जुन तारहरू जुन देख्नु भएको छ 70वटा तार यसमा चाहिँ यो जुन फ्लडलाइटको पोलभित्रबाट घुसाएर माथि टपमा हेड फ्रेममा निकालिएको छ। प्रत्येक फ्लडलाइटमा चाहिँ 70वटा जुन बल्ब बढ्ने भनेर हामीले जानकारी पाइसकेका छौँ। त्यसको लागि चाहिँ 70वटा नै यो जुन तार वायरिङ गरिएको तार, यो जुन अन्डरग्राउन्ड वायरिङ गरिएको तारहरू यसअघि नै अन्डरग्राउन्ड गरिएको थियो, त्यो तारहरूलाई हेरे ल्याइसकेको अवस्था र यसमा चाहिँ फिटफाट गरिसकेको अवस्था, हेड फ्रेममा पनि सम्पूर्ण तवरले चाहिँ बल्ब जडानको लागि निम्ति तयारीको अब लागि निम्ति चाहिँ यो जुन वायरिङ गरिसकेको अवस्थामा यतिखेर चाहिँ यो जुन पोल जडानको काम भइरहेको दृश्य यहाँले देखिरहनु भएको छ। यो नट बोल्टहरू कसरी काम भइरहेको छ यहाँले देख्न सक्नुहुन्छ। यतिखेरको समयमा त्यो क्रिकेट मैदानको यो विशेष काम यहाँलाई मैले ताजा दृश्यमा देखाइरहेको छु। यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुन्छ यो पोल यतिखेर चाहिँ त्यो क्रिकेट मैदानको प्याराफिट, जुन प्याराफिटको सपोर्ट भनौँ न, प्याराफिटकोमा चाहिँ उज्यालो देखाउनको लागि चाहिँ जुन बत्ती चाहिन्छ त्यसको लागि चाहिँ यो फ्लडलाईट जडान गरिएको हो। यहाँ 6वटा फ्लडलाईट जडान हुँदैछ त्यो क्रिकेट मैदानमा, चारैतर्फ 6वटा फ्लडलाईट जडान हुँदैछ। त्यसको चाहिँ आज प्रारम्भिक सुरुवात भइसकेको छ। फ्लडलाइटको पहिलो पोल जडान चाहिँ छैटौँ नम्बरको फ्लडलाइटको पोलबाट सुरु गरिएको छ र यो आज विधिवत रूपमा सुरुवात गरेर सम्पन्न उन्मुख हुँदै गर्दाको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो अहिले फ्लडलाइटको चाहिँ जुन बेस रहेको छ त्यो बेस र जुन फाउन्डेसनको बेस आधार जुन बनाएर राखिएको थियो त्यसमा चाहिँ यतिखेर यो जुन पोल राखिसकेको अवस्था हो। यहाँले हेर्न सक्नुहुनेछ कुन तरिकाले राखिएको छ। मैले फोकसिङ यसलाई मात्र गरिरहेको छु यतिखेरको समयमा, किन भन्दाखेरि अन्य कुराहरूमा फोकसिङ गर्दाखेरि चाहिँ यहाँको प्रोसेसिङ के कस्ता हुँदो रहेछन् भन्ने कुरा यहाँले देख्न पाउनुहुन्न। त्यसले गर्दाखेरि मैले यहाँलाई देखाइरहेको छु यो दृश्य। यतिखेरको समयमा हाम्रो इन्जिनियरहरू पनि इन्डियाबाट नै आउनुभएको थियो। यो जुन पोल जडानको लागि देखि लिएर पोल ठडाउनुसम्म चाहिँ इन्डियाबाट नै कामदारहरू उताबाट झिकाइएको, श्रमिकहरू उताबाट झिकाइएको हो भने उहाँहरूले विभिन्न एकदमै महत्त्वपूर्ण काम, निकै नै ठुलो काम, निकै नै रिस्कको काम, निकै नै संवेदनशील काम यो पोल उठाउनको लागि, जोड्नको लागि जति समस्या थियो त्यसलाई उठाउनको लागि चाहिँ त्योभन्दा बढी समस्या हुन्छ, बढी संवेदनशील हुन्छ र बढी मुस्किल हुन्छ। त्यो काम चाहिँ यतिखेर भइरहेको अवस्था हो। यहाँले हेर्न सक्नुहुनेछ यो तरिकाले चाहिँ सोझो बनाइएको छ र यसलाई चाहिँ यो सम्पूर्ण सरसफाइ गरेर चाहिँ ठ्याक्कै त्यो रिङ मिलाउनु पर्ने हुन्छ। यो निकै नै अप्ठ्यारो काम हो। यो एउटा मात्रै रिङमा अटेन र सानो ठुलो भयो भने पनि यसले निकै ठुलो समस्या निम्त्याउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यही अनुसारको इन्जिनियरिङ जुन चेक गरेर चाहिँ यो फाउन्डेसन बनाइएको हो र त्यही अनुसारको पोल ल्याइएको हो। यहाँले हेर्न सक्नुहुनेछ यतिखेरको समयमा ठ्याक्कै पोलमा चाहिँ यो जुन पोलको बेस जडान गरिँदैछ। र यो विशालेश्वरीले जुन तरिकाले चाहिँ कन्ट्र्याक्ट पाएको थियो फ्लोर लाइटको लागि, अहिले यहाँहरूले चाहिँ दैनिक बेसिसमा चाहिँ जुन तरिकाले प्याराफिट बनाउनेहरूले चाहिँ दैनिक रूपमा टोटल कन्ट्र्याक्टको 0.05% दरले चाहिँ हर्जना बुझाएर चाहिँ काम गरिरहनु भएको थियो। त्यस्तै यो जुन फ्लोर लाइटको प्याराफिट जस्तै फ्लोर लाइटमा चाहिँ काम गर्ने कम्पनीले पनि त्यही अनुसार 0.05% नै हुन आउने हर्जना तिरेर काम गरिरहनु भएको अवस्था हो। त्यसले गर्दाखेरि यहाँले जति धेरै समय लगाउनुहुन्छ त्यति नै धेरै यहाँहरूलाई घाटा हुन्छ। त्यसले गर्दाखेरि काम नभएको होइन, काम भइरहेको छ। काम मौसमले साथ दिएको खण्डमा, परिस्थिति सहज भएको खण्डमा काम भइरहेको छ र काम नै यस्तै खालको भएको हुनाले गर्दाखेरि पोलको चाहिँ पार्ट पार्ट जडान गर्नुपर्ने हुने अनि यसको चाहिँ वायरिङ त्यही अनुसार गर्नुपर्ने, यी विविध कुराले गर्दाखेरि केही ढिला भएको पक्का हो। तर ढिला भए पनि मजबुत काम भयो भनेदेखि त्यो सार्थक रहन्छ। कम्पनीले चाहिँ त्यो हेरेको छ मुख्य लय ती लिएर। किन भन्दाखेरि अहिले यो काम यहाँले चाहिँ टाइम धेरै लागे पनि निकै राम्रो तरिकाले, निकै नै मजबुत तरिकाले गर्नुभयो भने अब आगामी दिनमा पनि यो एनपिएल सिजन 2 को खेल सकिने बित्तिकै दोस्रो र तेस्रो टेन्डर आह्वान गरिने भनेर जानकारी हामीले पाएका छौँ। त्यतिखेरको कन्ट्र्याक्ट पनि यहाँहरूले नै पाउने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि पनि यहाँ यो कम्पनीले चाहिँ काम निकै नै महत्त्वपूर्ण कामलाई निकै नै महत्त्वका साथ नै सम्पन्न गर्न लागेको महसुस चाहिँ हामीले गरेका छौँ। किनभने दैनिक रूपमा चाहिँ यहाँ रिपोर्टिङ गर्न आउँदै गर्दाखेरि कामदारले कुन रूपमा काम गरेका छन्, कसरी काम भइरहेको छ, कुन तरिकाले चाहिँ काम भइरहेको छ, सम्पूर्ण जानकारीहरू हामीले के हदसम्म लिएका छौँ त्यही अनुसार यहाँहरूलाई हामीले बताउने हो। र काम राम्रो तरिकाले भइरहेको छ। प्याराफिटतिरको काम पनि केही ढिलाइ भएको थियो तर अहिले सम्पन्न भइसकेको अवस्था छ। सम्पूर्ण रूपमा यहाँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ केही पार्टहरू देखिरहनु भएको छ। सम्पूर्ण रूपमा कुर्सी फिटिङका कामहरूदेखि लिएर रेलिङका कामहरू सम्पन्न भइसकेपछि यसलाई हस्तान्तरण पनि लगभग भइसकेको भन्दा पनि केही फरक पर्दैन यसमा, किनभने आधिकारिक रूपमा औपचारिक रूपमा हस्तान्तरण त अहिलेसम्म भइसकेको छैन, तर कम्पनीले लगभग अब हस्तान्तरणकै विधिहरू पुर्याइसकेको अवस्था छ। र यतिखेर मैले जुन रूपमा चाहिँ यहाँलाई फ्लोर लाइट देखाइरहेको छु यसको लागि चाहिँ अब सर्भर रुम पनि सम्पन्न भइसकेको छ। सर्भर रुमबाट चाहिँ सर्भर रुममा दुईवटा जेनेरेटर पनि जडान गरिसकेको अवस्था छ। तिनवटा जेनेरेटर त्यहाँ रहनेछ, एउटा अप्सनल रहनेछ। जुन दुईवटा जेनेरेटरले काम गर्दै गर्दाखेरि कुनै समस्या एउटामा आयो भने त्यो अल्टरनेटिभ जेनेरेटरले चाहिँ रिप्लेस गरेर काम गर्नेछ। त्यो पनि मैले देखाइसकेको छु भने सर्भर रुमलाई पनि जुन पावर हाउस रहेको छ त्यसलाई पनि सम्पूर्ण रूपमा कलरिङहरूदेखि लिएर मेन्टेन गर्ने कामहरू भइसकेको छ। अघिल्लो भागमा ट्रस हाल्ने काम पनि सम्पन्न भइसकेको छ।
र अब बाँकी रहेको काम भनेको यही फ्लोर लाइटको मात्र रहेको थियो। यो काम पनि अब सम्पन्न भयो भन्दा केही फरक पर्दैन, किनभने फ्लड लाइटको पोल उठाउने काम जब सुरु भइसकेको छ भने अब कामले कन्टिन्युटी पाउनेछ। यदि मौसमले साथ दिएको खण्डमा है, पानी परेको खण्डमा चाहिँ अलिक असहज हुन्छ, किनभनेदेखि त्यो क्रिकेट मैदानमा जुन तरिकाले चाहिँ खनिएको छ, जुन तरिकाले चाहिँ बाटो बनाइएको छ, त्यहाँको संरचना चाहिँ अलिकति हिलो टाइपको रहेको छ। पानी परेको समयमा चाहिँ ती ठाउँमा चाहिँ अलिकति काम गर्न असहज हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि मौसमले साथ दिएको खण्डमा, मौसम चाहिँ अब अहिलेको जस्तै उग्रेको खण्डमा चाहिँ त्यहाँ अब फ्लड लाइटको पोल जडानका कामहरू चाहिँ निकै नै तीव्र रूपमा सम्पन्न हुनेछ। र अहिले लु हेर्नुहोस् त, यो जुन दसैँ सुरु रात भइसकेको छ, आज जुन फुलपातीलाई चाहिँ यो एउटा भनौँ न दसैँको गिफ्टको रूपमा जुन निकै नै दर्शक श्रोताहरूले चाहिँ निकै नै चासो दिएर हेरिरहनु भएको, यो ढिला भयो भनेर निकै नै गुनासो गरिरहनु भएको यो काम आज फुलपातीको दिनमा चाहिँ एउटा सरप्राइज, एउटा गिफ्टको रूपमा चाहिँ यो कामदारदाता कम्पनी जुन विशाल ईश्वरी रहेको छ उहाँहरूले चाहिँ दर्शक श्रोताहरूलाई दिनुभएको छ यो जुन पोल जडान गरेर। यहाँलाई मैले देखाइरहेको छु यो पोल जडानका प्रोसेसिङहरू कुन तरिकाले पोल उठाइएको छ, कुन तरिकाले जडान गर्न लागि छ, ती कुराहरू मैले यहाँलाई देखाइरहेको छु। यतिखेरको भिडियोमा यहाँले हेर्न सक्नुहुनेछ। यो जुन पोललाई चाहिँ अहिले फाउन्डेसनमा ल्याएर ठ्याक्क राख्ने तयारी भइरहेको अवस्था हो। यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा त्यो क्रिकेट मैदानको छैटौँ नम्बरको फ्लड लाइटको पोल फाइनल्ली सम्पन्न भइसकेको अवस्था छ। जडान भइसकेको अवस्था भन्दा पनि केही फरक परेन, यहाँले देख्न सक्नुहुनेछ। म अन्तिममा यहाँलाई पोल जडान भइसकेको दृश्य पनि देखाउनेछु, हेर्दै गर्नुहोला। यतिखेर चाहिँ मैले प्रोसेसिङका कुराहरू कुन तरिकाले भइरहेका छन् भनेर देखाइरहेको छु। यहाँलाई ब्याकग्राउन्डमा चाहिँ त्यो क्रिकेट मैदानको फिल्ड अनि प्याराफिटका भागहरू पनि देखिरहनु भएको छ। निकै नै महत्त्वपूर्ण किन पनि भन्दाखेरि यो जुन पोल जडान गरिसकेपछि एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम हाम्रो बनिरहेको छ त्यो क्रिकेट मैदानमा। प्याराफिट त्यही अनुसारको बनेको छ र फ्लडलाईट छवटा जडान भइसकेपछि जुनसुकै समयमा पनि क्रिकेट खेल्नको लागि कुनै समस्या भएन। यतिखेर यहाँभन्दा अगाडिको समयमा फ्लडलाईट नहुँदाखेरि चाहिँ डेमा मात्रै जुन क्रिकेट खेलाइन्थ्यो भने नाइटमा खेलाउनको लागि समस्या हुन्थ्यो। त्यसले गर्दाखेरि अब अहिले यो जुन पोल जडान गरिसकेपछि भने डे नाइट दुवै समयमा सहज रूपमा चाहिँ क्रिकेट खेल खेलाउन सकिन्छ त्यो क्रिकेट मैदानमा। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र अहिले यतिखेरको समयमा चाहिँ 10,000 दर्शक क्षमताको प्याराफिट बनेको छ भने छवटा फ्लडलाईट चाहिँ त्यो क्रिकेट मैदानमा जडान भइरहेको अवस्था हो। यसको लागि आवश्यक पर्ने बल्बहरू पनि लगभग आइसकेको अवस्था भनेर हामीले जानकारी पाएका छौँ। अब बल्ब पनि जडान गरिनेछ। यो जुन पोल उठाइएको छ आज छैटौँ नम्बरको, यसमा बल्बहरू जडान गरिएको छैन। अब यो पोल जडान गरिसकेपछि त्यसपछि बल्ब जडान गर्ने काम पनि सँगै अघि बढ्नेछ। दर्शकवृन्द, यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। यो सँगै अन्य भागको जुन 1 नम्बरको फ्लडलाईट पनि हेड फ्रेम समेत जडान गरिसकेको अवस्था छ। पाँचौँ नम्बरमा त्यस्तै छ। यहाँले हेर्नुहोस् त, यो जुन जडान भइसकेको अवस्था मैले पिक्चर देखाइरहेको छु, कति लामो छ। यो 45 मिटरको है। यो छैटौँ नम्बरमा जुन जडान भएको छ यो पोल चाहिँ 45 मिटरको हो भन्ने जानकारी हामीले पाएका छौँ। यहाँले हेर्न सक्नुहुनेछ। निकै नै विशाल, निकै नै लामो पोल हो यो। त्यो क्रिकेट मैदानमा जडान हुन लागेको यो निकै नै मजबुत पनि रहेको छ। पार्ट पार्ट छवटा पार्ट गरेर चाहिँ यसलाई छुट्याएर चाहिँ जडान गरिएको थियो, पिस पिस ल्याएर। त्यसपछि सबैभन्दा टपमा चाहिँ हेड फ्रेम जडान गरिएको थियो, जुन हेड फ्रेममा चाहिँ बल्बहरू 70वटा बल्ब बस्नेछ। हेर्न सक्नुहुनेछ यहाँले, 70वटा बल्ब एउटा हेड फ्रेममा बस्नेछ। प्रत्येक छवटा जुन फ्लोर लाइटको पोलमा चाहिँ 70-70वटा बल्ब बस्नेछ। त्यसपछि चाहिँ त्यो 70वटा बल्ब छपट्टिबाट बल्दाखेरि चाहिँ त्यो क्रिकेट मैदानमा कति उज्यालो देखिएला है दर्शक पनि यहाँले ठ्याक्कै अनुमान गरेर लगाउन सक्नुहुनेछ। यतिखेर मैले देखाइरहेको दृश्य त्यो क्रिकेट मैदानको फ्लोर लाइटको पोल उठाइएको दृश्य देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। निकै नै मजबुत आकार, निकै नै विशाल आकार र यो ठडिसकेपछि केही समय अगाडि मैले तेस्रिएको देखाएको थिएँ भने अहिले ठडिसकेको अवस्था देखाइरहेको छु। माथि केही उचालिएको भाग रहेको छ भने अब अन्तिम बिन्दुमा आएर चाहिँ यहाँले देख्न सक्नुहुनेछ पोल मजाले ठडिसकेको अवस्थाको। यतिखेरको समयमा पोल ठडाइसकेको अवस्था छ। यो क्रेनको सहायताले पोल ठडाइसकेको अवस्था हो, यहाँले हेर्न सक्नुहुनेछ। लास्टको जुन टपको हेड फ्रेम यहाँले देख्न सक्नुहुनेछ, मैले हेड फ्रेमको कुरा गरेको थिएँ। पोल फाइनल्ली त्यो क्रिकेट ग्राउन्डमा फ्लोर लाइटको पोल जडान सम्पन्न भयो। दर्शक पनि यहाँहरूलाई मैले पोल जडानको सुरुवाती बिन्दुदेखि अन्तिम बिन्दु जुन पोल ठडाइसकेसम्मको दृश्य देखाएँ। यहाँले चाहिँ कुन रूपमा हेर्नुभयो, यसलाई कुन रूपमा महसुस गर्नुभयो? निकै नै मजबुत पोल, निकै नै ठुलो पोल यो त्यो क्रिकेट मैदानमा ठडिसकेको अवस्था छ। यो पहिलो नम्बरको फ्लड लाइटको पोल जुन छैटौँ नम्बरबाट सुरुवात गरिएको छ, यो जडान कार्य सम्पन्न भइसकेको छ। अब हामी अब महसुस गर्न सक्छौँ, अब हामी अनुमान लगाउन सक्छौँ एनपिएल सिजन 2 को खेलभन्दा अगाडि त्यो क्रिकेट मैदानमा पोल जडान कार्य सम्पन्न हुनेछ र फ्लडलाइट बल्नेछ। हामी एनपिएल सिजन 2 को खेल फ्लडलाइटको मुनि बसेर हेर्न पाउनेछौँ भनेर हामी अहिले अपेक्षा गर्न सक्ने अवस्था रहेको छ। किनभने फ्लडलाइटको पोल सुरुवात जुन भएको छ जडान गर्नको लागि भइसकेको अवस्था र जुन ठडाउने काम पनि सुरुवात भइसकेको छ, अब काम रोकिने छैन। यो अन्य 1 नम्बरको पोल जडान सम्पन्न भइसकेको छ, हेडफ्रेम पनि राखिएको छ। 5 नम्बरमा पनि जडान र हेडफ्रेम दुवै सम्पन्न भइसकेको अवस्था हो भने केही फ्लडलाइटका पोलहरू अब हेडफ्रेम जडान गर्न बाँकी रहेका छन्। तिनमा पनि लगातार रूपमा चाहिँ अब सम्पन्न हुनेछ र यही तरिकाले पोल उठाइनेछ। दर्शक पनि यहाँले कस्तो महसुस गरिरहनु भएको छ, के महसुस गरिरहनु भएको छ टेउ क्रिकेट मैदानमा प्याराफिट र फ्लडलाइटको काम यो तरिकाले हुँदाखेरि जस्तो महसुस गर्नुभएको छ, प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सल्लाह सुझावले नै हामीलाई काम गर्न हौसला प्रदान गर्ने हो। यसको लागि यहाँले कन्जुसाइ नगर्नुहोला। हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँलाई मन परेको छ भने डिभाइन नेपाल युट्युब च्यानलका भिडियोहरूलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ पुर्याउनको लागि सहयोग गर्नुहोला। साथै दर्शकवृन्द, डिभाइन नेपाल युट्युब च्यानललाई यहाँले आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।